Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 54th क्लासमा छौँ है। र मैले तपाईहरुलाई योभन्दा अगाडि डिभिडेन्ड भन्ने टपिक पढाइरहेको थिएँ। डिभिडेन्ड भनेको चाहिँ कुनै पनि एउटा कम्पनीले आफूले गरेको प्रफिटको केही भाग चाहिँ आफ्नो सेयर होल्डरहरूलाई बाँड्ने गर्छ, त्यसैलाई हामीले डिभिडेन्ड भनेर भन्ने गर्छौँ है। र मैले त्यसको केही प्रब्लमहरू पनि सल्भ गराइदिएको थिएँ, एक्सर्साइजको प्रब्लमहरू, र अहिले हामी त्यही कन्टिन्यू गर्छौँ है। क्वेसन नम्बर 3 सम्म सकिसकेको छ, अब हामी क्वेसन नम्बर 4 सुरु गर्छौँ है। ल, क्वेसन नम्बर 4 सुरु गरौँ। Makes a profit of rupees 10 lakh per month. At the end of the year, it distributes of its profit per month. At the end of the year, 5% is right. 5% of its profit is distributed among its 500 shareholders with equal number of shares. Find the dividend received by each shareholder. ल, क्वेसन बुझौँ है। पहिला क्वेसनले के भन्न खोज्दैछ भन्दा एउटा कुनै फ्याक्ट्रीले चाहिँ एक महिनामा यति प्रफिट गर्छ, at the end of the year it distributes 5%, यो चाहिँ 5% चाहिँ डिभिडेन्डको रूपमा हैन बाँडिने रहेछ। कतिजनालाई? 500 जना सेयर होल्डरलाई, र सबै सेयर होल्डरको इक्वल सेयर छ है त्यहाँनिर चाहिँ फेरि। अनि find the dividend received by each shareholder. पहिला सुरुमा हामीले यसमा के भन्छौँ भन्दाखेरि हरेकजनासँग चाहिँ एक्स सपोज गरेर एक्सवटा सेयरहरू छ भनेर भन्छौँ। अनि त्यस पछाडि यहाँनिर टोटल 12, यो त एक महिनाको हो, 12 महिनामा भनेको एक वर्षमा कति आउँछ टोटल प्रफिट त्यो निकाल्छौँ। अनि त्यसको चाहिँ कति पर्सेन्ट भनेको छ, 5% बाँडेको छ। 5% बाँडेकोबाट चाहिँ हामीले के निकाल्न सकिन्छ त, टोटल क्यास डिभिडेन्ड निकाल्न सकिन्छ। क्यास डिभिडेन्ड निकालिसके पछाडि त्यसलाई हामीले फर्मुला लगाएर चाहिँ एकजनाले कति पायो भन्ने कुरा निकाल्न सक्छौँ है। ल, गिभन कुराहरू के के छन् त? मन्थली प्रफिट कति भनेको छ? 10 लाख। त्यसो हो भनेदेखि एनुअल प्रफिट कति भयो? एनुअल प्रफिट भयो 10 लाख इन्टु 12, किनकि एक महिनामा 10 लाख हुन्छ भने 12 महिनामा 10 इन्टु 12। यो भयो है। अब यस पछाडि हामीले अर्को के छ यहाँनिर सेयर होल्डरको कुरा गरेको छ है। डिभिडेन्डको पर्सेन्टेज भनेको 5%। डिभिडेन्ड भनेको कति? 5% अफ टोटल प्रफिट है।
यो भनेको कति आयो? 0.05 टाइम्स 120, 1 2 1 2 3 भनेको कति आयो? यो भनेको आउने रहेछ 6 लाख है। ल ठिक छ। अब मैले के भने एक्स भनेर सपोज गर्ने हो नि त। Let X be the number of shares of each shareholder. हरेक सेयर होल्डरसँग एक्सवटा सेयर चाहिँ छ भनेर भन्न खोजेको है। त्यसो भए 500 जनासँग अब टोटल नम्बर अफ सेयर भनेको कति हुने भयो? टोटल नम्बर अफ सेयर्स भनेको कति हुने भयो? टोटल नम्बर अफ सेयर्स भनेको चाहिँ एकजना टोटलमा 500 जना छन्, 500 जना सेयर होल्डरहरू छन्, हरेकसँग एक्स नम्बर अफ सेयर छ भनेपछि 500 एक्स चाहिँ हामीसँग के छ त? टोटल नम्बर अफ सेयर्स छ है। अब फर्मुला लगाए हुन्छ है। यहाँनिर के भनेको छ? Dividend received by each shareholder पत्ता लगाउनु पर्ने। डिभिडेन्ड रिसिभ्ड भनेको कति हुने भयो? सुरुमा आफ्नोवाला भनेको चाहिँ आफूसँग भएको नम्बर अफ सेयर्स आफूसँग भएको, त्यसबाट total number of shares time net profit. Each shareholder है। यतापट्टि यो राख्नु होला। यो भनेको कति आयो? एक्स बाई टोटल भनेको 500 एक्स इन्टु अर्को के छ? 6 लाख। एक दुई तिन 6000 डिभाइड बाई 5 भनेको आयो 1200, 1200 है। ल हरेक सेयर होल्डरले चाहिँ 1200 1200 रुपियाँ चाहिँ पाउने रहेछ है। अनि त्यस पछाडि अर्को छ, यहाँनिर यस्तै क्वेसन छ, क्वेसन नम्बर 4 को बीमा A firm makes a profit of per month. At the end of the year, it distributes 6% of its profit as dividend. 120 shareholder रहेछन् जम्मा जम्मी है। अनि हरेकजनासँग चाहिँ इक्वल नम्बर अफ सेयर्स भनेर भनेको छ है, विथ इक्वल नम्बर अफ ल यो भयो। अब हामीलाई के भनेको छ? Find the dividend received by each shareholder. एकजनाले कति पायो त पैसा डिभिडेन्डको रूपमा भनेर सोधेको छ है। अब यसको क्यालकुलेसन पनि अहिलेको जस्तै हो, ठ्याक्कै सबै कुराहरू एउटै हुन्छ है, बस यहाँ भ्याल्युहरू चाहिँ फरक छ। सुरुमा चाहिँ हामीलाई के भनेको छ? मन्थली प्रफिट दिएको छ है। मन्थली प्रफिट भए हामीले एनुअल प्रफिट पनि निकाल्न सक्छौँ।
कति दिएको छ मन्थली प्रफिट? 50 1 2 3 4 5 है। ल यो भयो। अब यो चाहिँ हाम्रो मन्थली प्रफिट भयो। त्यसो भए एनुअल प्रफिट कति हुने भयो? एनुअल प्रफिट भनेको यो टाइम्स 12 हो, भनेको 50 1 2 3 4 5 गर्दाखेरि आयो 6 1 2 3 4 7 आयो है। अब यो भयो हाम्रो एनुअल प्रफिट। अब यसको कति बाँडेको छ? 6% भने पछाडि यहाँ नेट प्रफिट हो र डिभिडेन्ड हो है। ल यो भनेको कति भयो? 6% of net profit. Net profit कति छ? यो भनेको कति आयो त? 0.06। ल यो भनेको आयो 3 6 1 2 3 4 5 है। ल 36 लाख। यो भनेको हाम्रो के छ त? टोटल डिभिडेन्ड छ। अब टोटल डिभिडेन्डमा हामीले एकजनासँग कति सेयर छ? एक्स सेयर छ भनेर सपोज गर्छौँ है। Let each share holder has हरेकजनासँग चाहिँ एक्स नम्बर अफ सेयर्स छ भनेर सपोज गऱ्यौँ। त्यसो भए टोटल नम्बर अफ सेयर्स कति भयो? टोटल सेयर्स भयो हामीसँग कतिजना मान्छेहरू छन्? 120 जना। भनेपछि 120 जनामा सबैसँग एक्स छ। यो भयो है टोटल सेयर। अब dividend received by each share holder. Each share holder यो भनेको कति आयो त? यो निकाल्ने हाम्रो सजिलो फर्मुला छ। Number of shares each share holder भनेको हरेक सेयर होल्डरसँग कति छ त? सबैसँग एक्स छ है। अनि तलपट्टि 120 एक्स, यो चाहिँ टोटल नम्बर अफ सेयर्स हो। र यतापट्टि चाहिँ नेट डिभिडेन्ड, डिभिडेन्ड भनेको कति छ? 36 लाख। यो भनेको कति आयो? यो र एकछिन यसलाई नकाटौँ, 36 लाख 0 र 0, यो भनेको कति आयो? 1800 आयो है। र यो नै हाम्रो के हो? एन्सर हो। यो क्वेसन भयो है। अब त्यस पछाडि हामीसँग क्वेसन नम्बर 5 मा पनि यस्तै क्वेसन छ। यहाँ के भनेको छ? A company makes a profit of यति एनुअल्ली भनेर भनेको छ। Makes a profit of rupees 15 1 2 3 4 5 6 annually. It distributes the dividend to its 500 shareholders with equal number of shares. अब के भनेको छ? एट सर्टेन रेट, यहाँनिर डिभिडेन्ड रेट पत्ता लगाउनु पर्ने रहेछ सायद, सर्टेन रेट है। अनि के भनेको छ भन्दाखेरि 500 जना सेयर होल्डर And dividend received by each shareholder is dividend received by each shareholder is rupees 15,000 भनेर भनेको छ। फाइन्ड the dividend rate भनेर भनेको छ है। ल यो भयो। अब यहाँ के भन्दैछ भन्ने कुरा एकचोटि फेरि पनि बुझौँ। एउटा कम्पनीले यति चाहिँ प्रफिट गर्छ एनुअल्ली र यसले चाहिँ आफ्नो 500 जना सेयर होल्डरहरूलाई त्यसको डिभिडेन्ड बाँड्छ है। सबै सेयर होल्डरसँग इक्वल नम्बर अफ सेयर चाहिँ छ। त्यसो भए अब भन्नुहोस्, यदि हरेक सेयर होल्डरले 15,000 पाउँछ भने डिभिडेन्ड रेट कति छ होला भनेर सोधेको छ है। ल यसमा चाहिँ सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामीसँग टोटल नम्बर अफ सेयर्स कति छ? मैले सुरुमा चाहिँ let each shareholder has X shares, यति सेयर छ भनेर भनिदिएँ है। त्यसो भए टोटल सेयर भनेको कति भयो? टोटल सेयर भनेको हामीसँग टोटल सेयर होल्डर 500 जना छन् र सबैले एक्स राखेको छन्, एक्सवटा सेयर राखेको छन् भने टोटल सेयर भनेको यो भयो। अनि नेट प्रफिट कति छ? नेट प्रफिट छ 150000000 है। यति छ नेट प्रफिट, एनुअल प्रफिट हो यो चाहिँ। अब डिभिडेन्ड एउटा सेयरको लागि डिभिडेन्ड कति हुने भयो? डिभिडेन्ड फर वान सेयर भनेको एउटा सेयरको लागि डिभिडेन्ड टोटलमा त्यति अनि net profit divided by total share, यो भयो है। 1 2 3 4 5 6, छवटा मात्रै छ। ल यो भयो। अब dividend received by one share भनेको कति आयो? 15 1 2 डिभाइड बाई 5 3 1 2 3 4 बाई एक्स है, यो भयो। अनि त्यस पछाडि यो भनेको के भयो? एउटा सेयरले पाउने डिभिडेन्ड भयो। त्यस पछाडि टोटल क्यास डिभिडेन्ड भनेको चाहिँ एउटा सेयरले पाउने dividend times total number of share. एउटाले कति डिभिडेन्ड पाउँदैछ? 3,000 हो कि 30,000? 30,000, 30,000 बाई एक्स एउटा सेयर एउटाले पाउँदैछ। र हामीसँग टोटल नम्बर अफ सेयर कति छ? टोटल नम्बर अफ सेयर भनेको 500 एक्स छ। 1500, ए यहाँ 500 होइन, यहाँ एक्स मात्रै हो है। एकजनासँग त एक्सवटा मात्रै हुन्छ नि त। भने पछाडि यो भनेको कति आयो? 150000000 by x, x र एक्स गयो। टोटल क्यास डिभिडेन्ड भनेको कति आउने भयो त? 15,000 मात्रै हो। यो नेट प्रफिट हो। Net profit received by each share holder, एकजनाले कति सेयर होल्डर एक्स छ, एकजनाले पाएको 15,000 by x by x x यो र यो गयो। यो भनेको कति आयो? 15,000 टाइम्स 500 भनेको आयो 7500000 है, यति आयो। अनि त्यस पछाडि अब हामीलाई के चाहिएको छ भन्दाखेरि टोटल क्यास डिभिडेन्ड पछाडि percentage dividend. Profit is होइन, पर्सेन्ट अफ डिभिडेन्ड भनेको कति हुने भयो त? Total cash dividend by net profit कति छ हामीसँग? Total net profit times 100 percentage. यो भनेको कति आउने भयो त? हामीसँग टोटल क्यास डिभिडेन्ड भनेको 75 0 0 1 2 3 बाई अनि नेट प्रफिट कति छ? 15 1 2 3 4 5 6 टाइम्स 100 पर्सेन्टेज। यो भनेको 1 2 3 4 5 1 2 3 4 5, यो भनेको 2 भयो, यो भनेको 50 भयो, 50 पर्सेन्टेज एन्सर है। ल यो पनि भयो। अब अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा पनि त्यस्तै खालको क्वेसन छ है। A publication makes a profit of 5 1 2 3 4 5 6 7 in a year. It distributes the dividend for 100 shareholders with equal number of shares at certain rate. Find the dividend rate. त्यही डिभिडेन्ड रेट नै पत्ता लगाउनु पर्नेछ। Rate for each shareholders receives rupees 20,000 as dividend. ठ्याक्कै माथिको जस्तै गरेर गर्ने हो। यसको लागि सुरुमा चाहिँ मैले के भने भन्दा let each shareholder has कति एक्स सेयर्स। अब क्वेसनले के भन्दैछ, नेट प्रफिट कति छ? नेट प्रफिट भनेको रुपिज 5 1 2 3 4 5 6 7 है, यो छ नेट प्रफिट। अनि टोटल सेयर भनेको हेर्नुहोस् है, 100जना छन् र 100जना सेयर होल्डरले हरेकले एक्सवटा छ भने पछाडि 100 टाइम्स एक्स भयो, यो भनेको 100 एक्स भयो टोटल सेयर। अब cash dividend for each share भनेको हर एउटा एउटा सेयरको लागि है, एउटा एउटा सेयरको लागि एकजना मान्छेले कति पाउँछ? 20,000 पाउँछ र उसँग कतिवटा सेयर छ? एक्सवटा सेयर छ भने पछाडि यो भयो है। अब हामीले निकाल्नुपर्ने के हो? Total cash dividend. Total cash डिभिडेन्डमा चाहिँ त्यहाँनिर के भइरहेको छ त? Total cash dividend भनेको हरेक सेयरले कति पाउँछ त्यो टाइम्स टोटल क्यास डिभिडेन्ड भनेको डिभिडेन्ड फर वान सेयर कति छ? डिभिडेन्ड फर वान सेयर भनेको 20000 बाई एक्स छ times total number of shares कति छ हामीसँग? 100 एक्स छ। यो र यो गयो, यो भनेको कति आयो? 2000000 आयो है। ल यस पछाडि अब हामीले सानो फर्मुला लगाउने बित्तिकै एन्सर आउँछ है। ल पर्सेन्टेज डिभिडेन्ड पर्सेन्ट अथवा पर्सेन्ट डिभिडेन्ड भनेको के हुन्छ? Total cash dividend divided by total net profit इन्टु 100%। जबकि हामीलाई यहाँ के दिएको छ त? क्यास डिभिडेन्ड भनेको हामीले यति निकालेको छौँ टोटल क्यास डिभिडेन्ड, र अनि प्रफिट कति छ? 50000000 इन्टु 100% 0000 है। अनि यहाँको दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, एउटा एउटा जिरो, एउटा जिरो, 4%। ल, 4% चाहिँ हाम्रो एन्सर भयो है त। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसमा योभन्दा अलिकति अर्कै खालको क्वेसन छ, अलिकति भिन्न छ, त्यो क्वेसन चाहिँ ट्राई गर्नेछौँ है। अनि तपाईँहरूले चाहिँ त्यो क्वेसनहरू एकचोटि मजाले प्र्याक्टिस गर्नु पऱ्यो। योभन्दा अगाडिको सेसनको पनि एकचोटि मजाले हेर्नु होला है, योभन्दा पहिला पहिला क्वेसनहरू। योभन्दा नेक्स्टमा चाहिँ हामीले कतिजना सेयर होल्डर छन् भन्ने कुराहरू थाहा पाउने खालको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई प्रब्लम आयो, प्र्याक्टिस गर्ने बेलामा केही प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। कन्ट्याक्ट नम्बर तल डिस्क्रिप्सनमा दिएको छ, साथसाथै डिस्क्रिप्सनमा अरू अरू कुराहरू पनि दिइएको छ है, एकचोटि त्यो चेक गर्नुहोला। अनि हामीलाई तपाईँहरूले डिस्क्रिप्सनमा दिएको लिङ्कहरूबाट चाहिँ सोसियल मिडियाहरूमा फलो पनि गर्न सक्नुहुन्छ, चेक गर्नुहोला है त। धन्यवाद,